मित्रहरू, आजबाट नेपाल मास्क अभियान सञ्चालन हुँदैछ र सरकारले साउन 23 देखि 29 गतेसम्म नेपाल मास्क अभियान सञ्चालन गर्न लागिरहेको छ। र यो के हो त यो नेपाल मास्क अभियान, मैले यसबारेमा कुराकानी गर्नको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले टेलिफोन सम्पर्क गर्ने प्रयास गर्दैछु। र हजुर डाक्टर साहब नमस्कार।
नमस्कार।
डाक्टर साहब, हामी यतिखेर रेडियो सिटी एफएम 98.8 को प्रत्यक्ष प्रसारण मनका डोबहरूमा छौँ। यहाँलाई स्वागत छ प्रस्तुतिमा।
हजुर, एकदम धन्यवाद सर, नमस्कार।
हजुर डाक्टर साहब, अहिले आजबाट एउटा अभियान सञ्चालन गर्दैछ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले, नेपाल मास्क अभियान होइन। यहाँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रवक्ता हुनुहुन्छ, यो अभियानको बारेमा अलिकति हाम्रा मित्रहरूलाई प्रश्न पारिदिनुहोस् न।
हार्दिक धन्यवाद। विशेष गरी श्रावण 23 गते अब आजदेखि चाहिँ हामीले यो अभियानकै रूपमा नेपालभरि सबैले कमसेकम मास्कको प्रयोगबाट यो महामारी नियन्त्रण रोकथाममा आफ्नो पनि प्रतिबद्धता र अरूलाई पनि यो मास्क लगाउन प्रेरित गर्ने, त्यो हिसाबले कोभिड-19 को महामारीबाट बच्ने एउटा महत्त्वपूर्ण बचावटको उपाय मास्कलाई चाहिँ अहिलेको विशेष गरी सङ्क्रमणको जोखिम फेरि पनि बढ्दै गएको अवस्थामा यसलाई चाहिँ हामी जिम्मेवार नागरिकको कर्तव्यको रूपमा हामी सबैले चाहिँ एउटाले अर्कोलाई उत्प्रेरित गर्ने, मोटिभेट गर्ने हिसाबले प्रोत्साहन गर्ने मास्कको प्रयोगलाई भन्ने हिसाबले यो अभियान सुरु गरिएको छ। यो अभियान निरन्तर रहन्छ, तर हाम्रो यसका मुख्य गतिविधि चाहिँ हामी 4-5 दिनसम्म यसको उद्देश्य मुख्य भनेको प्रत्येक चाहिँ नागरिकहरूमा चाहिँ मास्क लगाउनु पर्छ भन्ने सन्देश पुग्ने र मास्क नलगाएका लगाउन पर्नेहरूलाई चाहिँ जिम्मेवार बनाउने, सहयोग गर्ने भन्ने हिसाबको अर्थ रहन्छ, होइन?
हजुर
जनचेतना सचेतनामूलक चाहिँ विषयहरूमा ध्यान लगाउने। अब मैले चाहिँ यहाँलाई भन्दा चाहिँ कहिलेकाहीँ मान्छेहरूले किन मास्क लगाउँदैनन् भन्ने चाहिँ जान्नुपर्ने रहेछ, नबुझेर अथवा थाहा नभएर, होइन?
हजुर
अब कसैलाई अप्ठ्यारो जस्तो लाग्दो रहेछ, कसैलाई सास फेर्न गाह्रो भयो जस्तो लाग्दो रहेछ, कसैलाई बोल्ने बेलामा मैले बोलेको सुनिँदैन कि मास्क खोल्नुपर्छ लाग्दो रहेछ, अथवा कतिपय अवस्थामा पैसाको पनि कुरा आउला, होइन? मास्कको डोरीले कान दुख्यो भन्ने आउला। तर यो महामारीमा चाहिँ ज्यान बचाउने हिसाबले विशेष गरी दुईजना व्यक्तिकै बिचमा मास्क छ भने दुईजना व्यक्तिबीच दूरी पनि कायम छ, 2 मिटरको दूरी छ र दुइटैले मास्क लगाएको छ भने जोखिम शून्य जस्तो रहन्छ, करिब शून्य सरह रहन्छ। तर त्यो मास्क लगाउने व्यक्ति दूरी मात्रै भएर पनि नहुने हुनाले मास्क एकदमै महत्त्वपूर्ण छ, मास्क सबैले लगाउनु पर्छ भन्ने चाहिँ सन्देश दिन खोजिएको हो। र यो मास्क चाहिँ कोभिड-19 विरुद्धको एउटा महत्त्वपूर्ण हतियार हो भन्ने हिसाबले पनि सन्देश दिन खोजिएको हो। हामीले यो चाहिँ एक हिसाबले सम्झाउने सन्देश पनि हो। करिब करिब हामी विगतको 18-19 महिनादेखि चाहिँ मास्क लगाउनु पर्छ, जनस्वास्थ्यको मापदण्ड पालना गर्नुपर्छ भनिरहेका छौँ। तर यो कस्तो हुँदो रहेछ भने यो पान्डेमिक फ्याटिक भन्छ, त्यो भन्दा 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 मान्छेहरूले चाहिँ त्यो पचाइसके, ए होइन यस्तै हो भन्ने गराइसके। त्यसलाई चाहिँ फेरि होइन, मास्क महत्त्वपूर्ण छ, धेरैलाई बचाउन सकिन्छ, आफू पनि बच्न सकिन्छ भन्ने हिसाबले चाहिँ यसलाई चाहिँ फेरि महत्त्व दिएर रिभाइटलाइज गरेर अलि नयाँ हिसाबले चाहिँ सबै जनमानसमा पुग्ने हिसाबले चाहिँ यस्तो चाहिँ कन्सेप्ट ल्याइएको हो। यसमा सबैको सहयोग फेरि पनि महत्त्वपूर्ण छ।
हजुर, साँच्चै नै सङ्क्रमणबाट जोगिनको लागि मास्क एकदम प्रभावकारी छ।